सबलाई नमस्ते। हामी पार्वती कर्मचारी सङ्गठन, म आफै वि.पी. छेत्री, केन्द्रीय समिति अध्यक्ष र पार्वती कर्मचारी सङ्गठन 3 जुन 1986 सालमा जन्मेपछि आज 26 सालमा मोटामोटी 40 वर्ष पुगिसकेको छ र त्यसै अवसरमा आज पार्वती कर्मचारी सङ्गठनले यसको 40औं स्थापना एकता दिवस मनायो। र आजको यस समारोह वास्तवमा 3 तारिक जुन हुनुपर्ने थियो, तर आजको अवस्था जुन छ प्राय कर्मचारीहरू 3 तारिक वर्किङ डेज भएकोले यो कार्यक्रममा उपस्थित हुन नसकेकोले आज 7 तारिक आइतबारको दिन गरिएको हो। र यो कार्यक्रममा प्राय प्राय विभिन्न विभागका शाखा समितिका सम्पूर्ण कर्मचारी आएका थिए। विशेष गरी सरकारी कर्मचारीहरू आउन सकेनन्। त्यसको मुख्य कारण के थियो भने 2011 सालदेखि आज 26 सालसम्म अघिको सरकार जुन थियो त्यस सरकारले कर्मचारीहरूलाई उही सरकारको एफिलिएटेड सङ्गठन बाहेक अरू सङ्गठन गर्नु नदिएकोले आज कर्मचारी प्राय प्राय विभागमा एकदमै अलमल्ल परिरहेका छन्। उनीहरूको सङ्गठन बाहेक अरू सङ्गठन गर्दाखेरि चाहिँ सरकारले नै यिनीहरूलाई उत्तरदेखि दक्षिण, दक्षिणदेखि उत्तर ट्रान्सफर गर्ने भएकोले हाम्रा कर्मचारीहरू आतङ्कित भएकोले गर्दाखेरि कर्मचारी सङ्गठन अहिले ठिकसँग सङ्गठित नै छैनन्, उनीहरू त्रसित छन्। त्यसैले गर्दाखेरि यो आजको कार्यक्रम पनि प्राय प्राय हाम्रा सरकारी कर्मचारीहरूले उपस्थिति दिनु सकेन र त्यसै कारणले गर्दाखेरि आज यो कार्यक्रम राखेर हामी सम्पूर्ण कर्मचारी, चाहे सरकारी विभाग होस्, गैर सरकारी होस्, अर्ध सरकारी होस् र अन्य संस्थाका कर्मचारी होस्, उनीहरूलाई यो सन्देश दिन चाहन्छौँ। अब पुनः हामी कर्मचारीहरू सङ्गठित भएर पहिला जस्तो प्रकारले सङ्गठित थियौँ त्यस्तो प्रकारले अब पनि सङ्गठित हुनुपर्छ। किनकि कर्मचारीलाई आउने समस्याहरू र सर्व कर्मचारीको हक र अधिकार जुन प्रकारले हनन हुँदैछ त्यो हात बाँधेर चुप लागेर हामी बस्नु सक्दैनौँ। यदि कर्मचारीहरू आफ्नो हक र अधिकार हनन हुँदाहुँदै पनि हात बाँधेर बस्छ भने म उसलाई कर्मचारी भन्दिनँ, एउटा कायरको म संज्ञा पनि दिन चाहन्छु यो प्रेस मार्फत। र म आह्वान पनि गर्छु सम्पूर्ण कर्मचारीहरू, अब पनि समय छ, या यो कर्मचारी सङ्गठन तपाईँहरूलाई थाहै भएको कुरो, पार्वती कर्मचारी सङ्गठन 1986देखि नै यो अराजनैतिक र साम्प्रदायिक सङ्गठन भएकोले हामी सबैलाई अँगाल्ने कोसिस गर्छौँ। अहिले पनि समय छ कि नयाँ सरकार आएमा हाम्रो सबै गुनासोहरू, हाम्रो सबै अधिकारहरू पुनः प्राप्त गर्छौँ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले गर्दा जबसम्म हामी एक हुँदैन तबसम्म हाम्रो पाउने अधिकारहरूबाट हामी वञ्चित हुन्छ। र आजको यो प्रेस मार्फत यहाँ सम्पूर्ण कर्मचारीलाई म आह्वान गर्छु, पुनः एकपल्ट हामी एक भएर हाम्रो हक र अधिकारबाट कसरी वञ्चित भएकोबाट हामी कसरी बाँच्छौँ त्यसको निम्ति एक हौँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
कर्मचारीलाई लिएर यो पाकसाले के कस्ता पाइला चाल्ने छ त अब? किन यत्रो वर्षको उयसमा अब अलिकति शिथिलता देखिरहेको थियो होइन तपाईँहरूको सङ्गठनमा, अब कस्तो प्रकारको पाइला चाल्ने, कस्तो प्रकारको सोच्नु भएको छ तपाईँहरूले?
यदि सङ्गठित भयो भने हाम्रो पाइला चाल्ने कुनै त्यस्तो अवस्था पर्दैन, किनकि हामी सधैँ नै पाकसाले हाम्रा कर्मचारीहरूलाई कर्म संस्कारमा हामी विशेष जोड दिन्छौँ। सर्भिस रुल्सभित्र बसेर कुनै पनि राजनैतिक दलहरूमा संलग्न नभएर कर्मचारी आफ्नो हित र अधिकार एउटा साङ्गठिक रूपमा नै गर्नेछौँ भन्ने हामी भन्न चाहन्छौँ। र अहिले घरि विशेष अवस्था छ, यहाँलाई सबै विदित भएको कुरो, सरकारबाट नयाँ सरकारले अहिले राज्यको प्रत्येक विभागहरूमा एउटा डाटा मागेको छ। त्यो डाटा के हो भने अहिलेसम्ममा कतिवटा पदहरू खाली छन्, त्यो 3 तारिक जुनभित्रमा नै सरकारलाई बुझाउने एउटा निर्देश दिएको थियो। सायद सम्बन्धित विभागहरूले त्यो डाटा बुझाइसकेको होला। र यस सन्दर्भमा पाकस के भन्न चाहन्छ भने 1996 साल 9 तारिक जुलाईको दिन राज्यको श्रम विभागद्वारा जारी गरेको अध्यादेश सङ्ख्या 285 EMP ले के भनेको छ भने राज्यको विभागहरूमा, विशेष गरी पहाडमा दार्जिलिङ, त्यस्ता कालिम्पोङ राज्य जिल्ला भएको थिएन र दार्जिलिङ जिल्लाको 3वटा सब डिभिजनहरूमा चाहिँ कुनै पनि विभागमा, चाहे त्यो सरकारी होस्, अर्ध सरकारी अनि गैर सरकारी विभागहरूमा र अरू संस्थानहरूमा कुनै पनि शून्य पदहरू छन् भने त्यसलाई चाहिँ पहाडकै उम्मेदवारहरूबाट उहाँहरूलाई नियुक्ति गरिनु भन्ने एउटा स्पष्ट आदेश दिएको छ। त्यसले गर्दाखेरि हामी भन्न चाहन्छौँ, अब जुन चाहिँ सरकारले त्यो डाटा लिएर त्यो शून्य पदहरूमा नियुक्ति गर्दैछन्, त्यो सम्पूर्ण हाम्रो पहाडकै उम्मेदवार, सक्षम उम्मेदवारले नै पाउनुपर्छ भन्ने हामी दाबी त होइन, हाम्रो त्यो अधिकारको हामी माग्दछौँ। किनकि यो अघिको सरकार जब 2011 सालमा आए त्यस ताकदेखि हाम्रो जुन अधिकार थियो यहीँका उम्मेदवारहरूले ती शून्य पदहरूमा नियुक्ति पाउनुपर्ने त्यो अहिलेसम्म भएको थिएन। बा पटक पटक हामीले सरकारलाई लेख्यौँ कि यो हाम्रो अधिकार छ, ती अधिकार चाहिँ सरकारले तलका उम्मेदवारहरूलाई दिएर हाम्रा यहाँका पढे लेखेका नानीहरूको अधिकार हनन भइरहेको प्रत्यक्ष रूपमा सरकारलाई हामीले पटक पटक लेखे तापनि यहाँका राजनैतिक दलका नेताहरू साथै जिटिए चिफलाई पनि लेखेर हामीले हाम्रो त्यो अधिकारको विषयमा लेख्दा अहिलेसम्म कुनै काम भएन। र आशा गर्छौँ यो आजको जुन नयाँ सरकार बनेको छ यो सरकारले यसमा न्यायोचित कदम उठाउनेछन्। यो विषयले लिएर हामी के भन्न चाहन्छौँ भने पाकसले नयाँ सरकार गठन भएको 2 दिनपछि पत्राचार गरेका छौँ। त्यसमा विशेष हामीले केमा जोड दिएका छौँ भने 285 EMP जुन चाहिँ पूर्ण रूपले नै लागू हुनुपर्छ, ताकि हाम्रा यस क्षेत्रका पहाडी क्षेत्रका कुनै पनि नानीहरू आफ्नो अधिकारदेखि वञ्चित नहोस्। तपाईँहरूले देखिरहनु भएको छ अहिले घरि प्राय विभागहरूमा तलका उम्मेदवारहरू लिएर यहाँका विभागका शून्य पदहरूमा नियुक्ति दिइरहेको छ। सिधै भन्नुपर्दा पाकसले यो एउटा असम्बन्धित अथवा सम्बन्धित कुरा गरेको जस्तो हुन्छ। हाम्रो भनाइ के हो भने कुनै पनि समुदायको मानिस होस्, चाहे त्यो बङ्गाली, बिहारी, पन्जाबी, मारवाडी जोसुकै होस्, पहाडमा जन्मेको ऊ soil, son of the soil भएकोले गर्दाखेरि कुनै पनि समुदायको नानीले अथवा बहिनीले त्यो पाउनु पर्छ भन्ने हाम्रो दाबी हो। तर मधेसमा जुन यो अध्यादेश छ त्यस बमोजिम मधेसमा भएका नेपाली नै किन नहोस्, तर मधेसका उम्मेदवार भने त्यसलाई पनि हामी विरोध जनाउँछौँ भन्ने हाम्रो भनाइ छ। त्यसले गर्दा यो जुन 285 ले आजसम्म यसलाई ठिकसँग लागू भएको छैन, त्यस अध्यादेशलाई सरकारले लागू गर्यो भने सायदै हाम्रो यस पहाडी क्षेत्रका धेरै बेकारी नानीहरूले काम पाउनेछ र केही हदसम्म अनइम्प्लोइमेन्टको सल्भ पनि हुन्छ भनेर हामीले आशा राखेका छौँ र हामी जोड दिन्छौँ। यदि पुनः यो आदेशलाई सरकारले खण्डन गर्दै यसलाई उल्लङ्घन गर्दै बाहिरका उम्मेदवारहरू पठाउँछ भने पाकसले यसबाट ठुलो डेमोक्रेटिक आन्दोलन गर्न सक्ने पनि सम्भावना छ।
तपाईँले भन्नुभयो नि पहिलाको सरकारले सरकारको पक्षमा मात्रै कर्मचारी सङ्गठन बनाउनु पर्छ भनेर भन्नुभयो नि, त्यसैले गर्दा पाकसले काम गर्नु पाएन तपाईँले भन्नुभयो नि होइन,
अन्त जुन चाहिँ
हजुर हजुर हजुर
त्यो एउटा पक्ष हो। तर धेरै कर्मचारीहरू सरकारको पक्षमै सरकारकै मिलेर एउटा सरकारको जुन पार्टी छ त्यही पार्टीकै भातृ सङ्गठन जस्तै भएर काम गर्नु रुचाउँछ नि उनीहरू।
हजुर।
त्यहाँ त्यो सङ्गठनमा जानु चाहिँ काम छिटो हुन्छ भन्ने उहाँहरूको सोचाइ होला नि, त्यसलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँले?
भन्नु भने प्राय हामी मानिसको एउटा मानसिकता के छ भने कुनै पनि पक्षमा छिटो र के अरे रिमोट कन्ट्रोल चाहिँ थिच्नुसार पाइहाल्ने भन्ने त्यो मानसिकता हामी सबैमा छ, त्यो त हामीले जानिरहेको। तर हामी के भन्न चाहन्छौँ भने यदि हाम्रो हक र अधिकार हामी आफैमा लिनु हो भने त जबसम्म हामी सङ्गठित हुँदैनौँ तबसम्म त त्यो सम्भव छैन नि। र यहाँको प्रश्न जुन चाहिँ छ सरकारसितको सङ्गठनहरूमा लिप्त भएर चाँडो काम हुने भन्ने त्यो चाहिँ एउटा कस्तो भने मानसिकता ठिक नभएको, सन्तुलित भएको नभएको म भन्न चाहन्छु। साथै त्यो चाहिँ समाज र यस क्षेत्रको निम्ति चाहिँ एउटा के भनौँ उसलाई दुश्मनै ठान्छ पाकसले।
त्यस्तो थुप्रै सङ्गठनहरू छ नि।
अहिले घरि जहाँसम्म छ त्यस्ता सङ्गठनहरू छैनन्।
अहिले भन्नुभन्दा म गौरवसँग भन्छु, एकदमै 1986 सालदेखि आजसम्ममा कर्मचारीहरूलाई अहिले ठिकसँग डोराएर लाने चाहिँ पाकस बाहेक तपाईँ अहिले भन्नुहोस् कुन चाहिँ कर्मचारी सङ्गठन छ? बिचबिचमा कतिवटा बर्खामा च्याउ उम्रेको जस्तो सङ्गठन उम्रे, तर त्यसको आजसम्म त्यसको अस्तित्व छ कि छैन तपाईँहरू आफै सोध्नुहोस् त, छैन। पाकसले आजसम्म यो 40औं स्थापना एकता दिवस मनाउनुको मेन अर्थ नै के हाम्रो सिद्धान्त जुन चाहिँ छ, कर्मचारीलाई ठिक ढङ्गले अगाडि लाने, हाम्रो मागहरू सरकारप्रति त्यो विरक्त पार्ने मागहरू छैन। हाम्रो 1 रुपियाँ पाउँछ भने 1 रुपियाँ, 99 पैसा पनि नमाग्ने, अनि 1 रुपियाँ 1 पैसा पनि हाम्रो डिमान्ड होइन। हाम्रो के हो, हाम्रो जे अधिकार छ सर्भिस रुल र हाम्रो अन्य अध्यादेश बाहेक त्यो देखि हाम्रो अरू भन्ने केही पनि छैन।
रिक्त पदको कुरा गर्दाखेरि जुन जति पनि रिक्त पदहरूमा यहाँ छ तर पहाडका उम्मेदवारहरूले पाउने भन्ने कुरा गर्नुहुँदैछ, तर सबै ट्रान्सफर भएर यहाँ आइरहेको हामी देखिरहेको छौँ तलबाट नै होइन, त्यसमा कस्तो पदक्षेप लिनुहुन्छ तपाईँले?
पत्रचार गरिसकेका छौँ। हाम्रो अधिकार जुन अध्यादेश अनुसार हामीलाई दिएको छ, उहाँहरू हाम्रो माग होइन, त्यो उहाँले दिएको अधिकार हो त। उहाँले भन्दैछ कि यहाँ पहाडी क्षेत्रमा ग्रुप सी र ग्रुप डी को सबै भ्याकेन्सीहरू, रिक्त पदहरू यहाँकै कर्मचारी भन्दा यहाँकै बेकारी भाइ बहिनी पाउनुपर्छ भन्ने उहाँले नै आदेश जारी गरिरहेको छ। अनि त्यो उहाँहरू आफै नै उल्लङ्घन गर्दैछ। अब यो अघिको सरकारले त हाम्रो यो अनदेखा गर्यो, किनकि हाम्रो त्यस्तो खालको जुन प्रकारले हामीलाई थिचोमिचो गर्यो, जुन प्रकारले शोषण गर्यो, त्यसको अगाडि हाम्रो कर्मचारी डराए, त्रसित भए र त्यसको विरोध गर्नु सकिएन। तर आज जुन एउटा समय आएको छ, नयाँ सरकार आएको छ, एउटा हामीलाई एउटा यो खालको आभास भइरहेको छ कि त्यो अधिकार हामी अब चाहिँ यो नयाँ सरकारसित गरेछौँ। अनि सरकारले पनि एउटा राम्रो दिएको छ। हामीले हाम्रो त्यो मागपत्र त के भनौँ, हाम्रो नोट यो जुन चाहिँ चिठी पठाएको 2 दिनपछि माननीय मुख्यमन्त्री शुभेन्दुज्यूले पार्वती कर्मचारीको दुईपल्ट नाम लियो। पार्वती कर्मचारीहरूको पनि छुट्टै प्रकारको ग्रिभान्सेसहरू रहेछ, ग्रिभान्स, त्यसलाई हामी अलग्गै प्रकारले हेर्छौँ भन्ने एउटा प्रतिश्रुति दिनुभएको छ। त्यसले हामी आशा गर्छौँ कि हाम्रो कर्मचारीको जुन हक र अधिकार अब उसो हनन हुने छैन भन्ने।
यसमा तपाईँको नर्सिङसँग पनि रिलेटेड छ यो चाहिँ तपाईँको।
हजुर, ग्रुप सी र डी भनेको नै नर्सिङहरू सी ग्रुपमै आउँछ। तपाईँले त्यसलाई इङ्गित गर्नुभएको, यसमा धेरै ले हामीलाई प्रश्न गर्ने गर्छन्। हस्पिटलमा त प्राय काली पेटीहरू मात्रै छ त, हाम्रो छैनन्, तपाईँहरूले के गर्नु सक्नुहुन्न भने मैले त्यही भन्नु खोजेको। अघिको सरकारले हामीलाई दबाएर हामीलाई शोषण गरेर तलका के अरे क्यान्डिडेटहरूलाई, उम्मेदवारहरू ल्याएर गरेको हुनाले त हाम्रो यहाँका नानीहरूले को जुन चाहिँ अधिकार छ त्यो त हनन भएको हो नि त। अब उसो हामी सरकारलाई त्यो बारेमा त चिठी लेखिसकेका छौँ, आशा गर्छौँ उहाँले यसमा पदक्षेप लिनेछ। यदि नगरेको खण्डमा आज हामी यहीँबाट घोषणा गर्छौँ, त्यस्ता अधिकारहरू बाट हामी वञ्चित भयो भने पाकसले सर्भिस अनुसार एउटा डेमोक्रेटिक आन्दोलन गर्न तयारी छ।
सरकारले गरेको त मेरिट बेसिसमा गरेको नि बङ्गालभरिको लागि, किनकि त अल इन्डियामै यही सिस्टममै चलिरहेको छ नि होइन।
हजुर,
तर दार्जिलिङको लागि छुट्टै केही प्रावधान तपाईँले अघि जुन चाहिँ भन्नुभयो नि सरकारले दिइसकेको भने त्यो कहिले चाहिँ दिएको थियो र त्यसलाई अझै डिस्क्राइब गरिदिनु न।
मैले भने नि यो वास्तवमा विशेष गरी पहाडी क्षेत्रहरूका हाम्रा जति उम्मेदवारहरू छ यिनीहरू पहिलेबाट नै वञ्चित भइरहेका थिए, किनकि यिनीहरू अब त्यस्तो परीक्षामा बस्न जान सक्दैनथे, कलकत्तादेखि लिएर सिलगढीदेखि उता पनि त्यस्ता इन्टरभ्यू जान सक्दैनथे। र पाकसले त्यस्ताका सरकारलाई नै लेखिसकेको थियो कि यो पहाडी क्षेत्र विशेष गरी दार्जिलिङको 3वटा थुम्काका उम्मेदवारहरूको लागि चाहिँ एउटा विशेष प्रकारको एउटा उपलब्धि भने के भनेर हुनुपर्छ भनेर हामीले पटक पटक लेखेका हौँ। त्यस हाम्रो अर्जीलाई नै सुनेर नै 1996 सालमा मैले अघि भने 9 जुलाईमा राज्यको श्रम विभागको तर्फबाट अध्यादेश जारी गर्यो। 285 मैले अघि भने, त्यसमा एकदमै स्पष्ट लेखेको छ, सरकारी विभागहरूमा मात्रै होइन, गैर सरकारी, अर्ध गैर सरकारी अरू संस्थानमा जहाँ चाहिँ कुनै प्रकारको पोस्ट विशेष गरी सी र डी भनेपछि त त्यस्तो पढेकोहरू त सी र डी परेन नि, ठुल्ठुलो डिग्रीहरू गरेको परे सिटिडीमा त एटलिस्ट माध्यमिक र एचएससम्मको क्यान्डिडेट त हो। र त्योहरू सबै पहाडकै नानीहरूलाई सक्षम उम्मेदवारहरूलाई बाटै गरिदिनुपर्छ भनेको हो नि त। तर त्यसलाई पनि उल्लङ्घन गर्दै आज पछि अघिको सरकारले त त्यो गरेन नि त, तलकै क्यान्डिडेटहरूलाई पहाडमा पठाउने गरे। अघि तपाईँको प्रश्न जस्तो विशेष गरी स्वास्थ्य विभाग,
यो विषयमा किन बोल्नु भएन तपाईँहरूले? कोर्टमा जानु सक्थ्यो, केस गर्नु सक्थ्यो सरकारले,
मैले तपाईँलाई भनिहालेँ नि, त्यससँग सुनेन। या त सङ्गठनको त पनि त्यो तृणमूल सरकारको सङ्गठन बाहेक त अरू सङ्गठन गर्नु दिएन नि त। हाम्रो कर्मचारी यति त्रसित भए, जे पनि हो यहाँ काम गर्दै गरेको एउटा कर्मचारीलाई कलकत्ता पठाउनु भनेपछि उसलाई मात्रै होइन, उसको परिवारलाई पनि एउटा प्रब्लम भएर जान्छ नि। त्यो डरले पनि हाम्रो कर्मचारीहरू अरू सङ्गठनमा लाग्न नसक्दाखेरि यो प्रायः पाकस पनि एउटा निष्क्रिय भएर गएको थियो। त्यति बेला कुनै पनि कर्मचारी सङ्गठित भएर यस विषयमा यो विरोध गर्नु सकिएको थिएन। त्यसले गर्दा आजसम्म पेन्डिङ नै भएर बसेको थियो। तर लेखाइमा चाहिँ हाम्रो चाहिँ सरकारसित जुन विरोध जनाउनु परेको थियो, सम्बन्धित अधिकारीलाई लेख्नु परेको थियो, त्यो पाकसले गर्दै आएकै हो।
भविष्यमा पनि गर्नुहुन्छ यो काम
अब यो सरकारसित हाम्रो एउटा आशा छ, उहाँले एउटा जुन प्रतिश्रुति दिनुभएको छ गर्छु भनेर, आशा गर्छु केही अब धेर त भएको छ, प्रायः एक महिना हुन लाग्दैछ नयाँ सरकार गठन भएको, र हाम्रो मेमोरेन्डम पनि पुगिसकेको छ तपाईँलाई अघि भनिहालेँ। अब हेरौँ, कमसेकम पनि एउटा सरकारलाई समय त दिनै पर्यो। यदि अघिको सरकारले जस्तै यो सरकारले पनि त्यो हाम्रो अधिकार त्यस्तै प्रकारले हनन गर्छ भने हामी अब चुप लागेर बस्दैनौँ। पाकसले एउटा ठुलो कदम उठाउने हामी आजको दिनमा घोषणा गरिसकेका छौँ। डेली वेजमा मात्रै यसमा प्रभाव पारेको छ। मैले अघि भने उसको प्रोभिडेन्ट फन्ड, ग्रेच्युटी, बोनस, छुट्टीमा पनि मल्टिपल उसमा यसले प्रभाव पारिरहेको छ नि त।
त्यो अग्रिमेन्टले गर्दा।
ए बढेको छैन। अब त्यो जुन चाहिँ एरिया छ 2070-26मा त्यो मालिकले देला सम्भवै छैन। त्यो एग्रिमेन्ट 3 वर्ष त गर्नु सकेको छैन, त्यो 6, 9, 10 वर्षको एरिया देला। अनि त्यो एरिया नदिँदाखेरि कसलाई चाहिँ नाफा भइरहेको छ भन्नुहोस् त? मालिकहरूलाई भएन। त्यसमा कसो भएको छ? सायद सरकारी अधिकारीहरूलाई नाफै होला र यो नगर्नु सकेको भन्ने चाहिँ हाम्रो एउटा अनुमान पनि लागेको छ।
भनेपछि अहिलेको सरकारले त चिया बगान सिन्कोना बगानको लागि मिनिमम वेज हुनैपर्छ भन्ने एउटा उहाँहरूले जोड दिँदैछ नि।
हजुर,
यदि मिनिमम वेज पास हुन्छ भने चाहिँ त्यो पाउँदै गरेको बेनिफिट चाहिँ उहाँहरूले काटिन्छ, त्यो चाहिँ तपाईँ भन्नुहुन्छ।
तपाईँको राम्रो प्रश्न। त्यसमा त हाम्रो नेताहरूको के अरे प्रतिनिधित्व चाहिँ कस्तो पाराले गर्छ उनीहरूमा डिपेन्ड गर्छ। तपाईँलाई एउटा कुरा भनौँ, अहिले पहाडमा चाहिँ विशेष गरी कमानमा कुनै पनि कर्मचारी श्रमिक रिटायर अवकाश प्राप्त भएपछि उसलाई कमानबाट बाहिर निकालिँदैन, यो तथ्य बुझिराख्नुहोस् है। तर डुवर्समा मैले देखेको, जबसम्म म 4 दशकसम्म समय विभागमा थिएँ, त्यहाँ सुनिएको कि विशेष गरी श्रमिक भन्दाखेरि पनि जो हायर ग्रेडको श्रमिकहरू जसले चाहिँ यो क्वार्टरहरू पाउँछ, उहाँले रिटायर गरेपछि त्यो घर छोडेर जानु पर्ने त्यो खालको पनि थियो। वास्तवमा त्यो छ पनि, किनकि त्यो त मालिकले दिएको घर र उयो हो नि त। तर भाग्यवश हाम्रो दार्जिलिङ क्षेत्रमा त्यो खालको छैन अहिलेसम्म। त्यहाँ अहिले चाहिँ कस्तो प्रकारले मिलाउँदैछ भने, म एउटा कर्मचारी श्रमिक थिएँ, रिटायर भएपछि मेरो घरमा कुनै श्रमिक छैन भने मेरो घरको कुनै एकजना व्यक्तिलाई दिएर पनि त्यो घरलाई थामेर राखेको छ, अहिलेसम्म छ। गर्दाखेरि ती सहुलियतहरू बुझ्नुपर्ने कुरा भएकोले गर्दाखेरि नै अघिबाट नै 1965 सालदेखि नै यो बगानमा चाहिँ यो मिनिमम वेज एक्ट लागू गर्नु नसकिएको हो। यदि ती श्रमिकहरूले केही पाएन भने त आज हामी सुन्छौँ नि कतिवटा स्टेटहरूमा 500 रुपियाँ भयो अरे, 600 रुपियाँ भन्ने, त्यो प्रकारको नेगोसिएसन कस्तो प्रकारले गर्यो? त्यसो भने मैले एउटा श्रमिक भएर आज कन्ज्युमर प्राइस इन्डेक्स अनुसार फिक्स भएर मैले 800 रुपियाँ पाएँ भनेपछि मैले अरू केही पनि पाएन भने त्यसमा हामी नेगोसिएट गर्ने हामी हो नि, त्यो पनि त एउटा प्रश्न छ। त्यसो भए कहाँ जाने? त्यो त फेरि कुरो त अङ्ग्रेजको पालामा हट्टाबारको कुरा पो आयो त।
श्रमिक रिटायर गर्दै जान्छ, आफ्नो घर छोड्दै जानु पर्ने त्यस्तो अवस्था चाहिँ अहिलेसम्म दार्जिलिङमा आएको छैन। हाम्रा श्रमिक नेताहरूले त्यसलाई थामेर राखेका छन्। उहाँहरूलाई यो दिन्छु, धन्यवाद पनि दिन्छु, श्रमिकहरूको संरक्षण गरिरहेका छन्। र अबको नेगोसिएसनमा जुन चाहिँ मिनी वेजको लागि नेगोसिएसन बसेको छ त्यसमा अहिले पाउँदै गएको हाम्रो श्रमिकहरूको अन्य ती सहुलियतहरू चाहिँ बाद नजाओस्। जानु सक्छ केही हदसम्म, तर सम्पूर्ण रूपमा चाहिँ गयो भने मिनी वेज लागेर पनि हाम्रै श्रमिकहरू चाहिँ लाई चाहिँ क्षति हुन्छ भन्ने चाहिँ हाम्रो सोचाइ छ भने हो पनि, प्र्याक्टिकल त्यो पनि हुन्छ।
पाकसा पहाडी क्षेत्रको एउटा सङ्गठन कर्मचारीहरूको है, पहाडी क्षेत्रको भनेपछि यहाँनिर मेजोरिटी तपाईँको नेपाली भाषी कर्मचारीहरू बेसी छ र भाषा भनेपछि हामी एकदमै सेन्सिटिभ छौँ र धेरै आन्दोलनपछि सरकारले पनि यो कर्मचारीहरूको इक्जामहरू नेपाली भाषामा गर्नु थाल्यो नि, त्यसले कतिको फाइदा पुगेको लाग्छ तपाईँहरूकोमा, कति के छ?
हजुर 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 हजुर। वास्तवमा त्यो त अलिकति आउट अफ क्वेसन होइन, आफ्नो भाषामा दिएपछि त हामीले भन्नै परेन। त्यो धेरै मैले अघि यहाँ मेरो एउटा सम्भाषणमा अहिले मैले भनेको पनि थिएँ, पाकसले यो भाषा विषयमा दुईवटा कुरो चाहिँ गरेकै छ।
तर कन्फिडेन्स छैन,
एउटा कुरो के हो भने WBPSC West Bengal Public Service कमिसनमा बङ्गाली भाषा अनिवार्य थियो। त्यो परीक्षा पास गर्नुलाई बङ्गाली भाषा अनिवार्य थियो, नेपालीलाई त्यहाँ जग्गा थिएन। तर पाकसको पहलमा चाहिँ अब नेपाली भाषामा पनि परीक्षा दिन पाइनेछ एउटा। दोस्रो कुरो चाहिँ पश्चिम बङ्गाल सरकारको ए ग्रुपका प्रथम श्रेणीका अफसरहरू कुनै पनि समुदायका होस्, उसले एपोइन्टमेन्ट भई पाएपछि कुनै पनि विभागमा कुनै पनि स्तरमा पाइसकेपछि उसको प्रत्येक वर्ष बढ्ने एनुअल इन्क्रिमेन्ट अथवा प्रमोसनको लागि चाहिँ उसले बङ्गाली भाषामा इक्जाम गर्नु पर्थ्यो। त्यति नगरे उसको इन्क्रिमेन्ट नै हुँदैन थियो अथवा प्रमोसन हुँदैन थियो। तर पाकसले सरकारसित यो विषय राखेर आज नेपाली अन्य अबङ्गाली के अरे अफसरहरूले आज बङ्गाली भाषाबाट पास गर्नुपर्छ भने त्यो हटाइएको छ। त्यो पनि पाकसको
फाइदा लिनु सक्दैछ अहिलेको जेनेरेसनले।
अवश्य पनि त्यो त अब जसले कोसिस गर्छ उनीहरूको निम्ति हो नि त। बङ्गाली पढ्दैन र म पास हुन्छ त्यो पनि होइन, अरू विषयमा त हाम्रो कम्पिटिटर्सले कोसिस पनि त गर्नु पऱ्यो नि त। र के अरे यो कन्ज्युमर प्राइस इन्डेक्स अनुसार जुन प्रकारले यो हुँदैछ, पाकसले एउटा के पहल गर्दैछ भने यो के पे कमिसनको जुन चाहिँ पाकसले अहिलेसम्ममा तिनवटा चारवटा पे कमिसनलाई रिभिजन गरिसकेको छ र त्यस पक्षमा पाकसका हाम्रो 9 विषय थियौँ र पे कमिसनलाई कस्तो प्रकारको रिपोर्ट राख्ने र हाम्रो कर्मचारीहरूलाई कस्तो सहुलियत दिनुपर्ने त्यसमा हामी त्यति विज्ञ थिएन। र आज आएर हामीले एउटा के पहल गरेको छौँ भने कि पे कमिसन जुन चाहिँ हुँदैछ त्यसमा गत तिनवटा पे कमिसनको उसमा हेर्दाखेरि फिटमेन्टमा तपाईँले कहाँसम्म हुन्छ, फिटमेन्ट गर्दाखेरि 2.56 र एकपल्ट 2.57ले गुणा गरेर पे फिक्स गरिएको थियो। भने त्यो फर्मुलामा त्यो कसले प्रपोज गरेको कसरी गरेको अब थाहा भएन। तर आज पाकसले अध्ययन गर्दा हामी के पाएका छौँ भने त्यस समयदेखि अहिलेसम्म 2.56 र 2.57 होइन, त्योभन्दा माथि पनि हामीले प्रस्ताव गर्नु सक्ने रहेछौँ, जुन चाहिँ दस्तावेज चाहिँ हामीले अहिले गरेर आउनु सातौँ पे कमिसनमा निश्चय पनि पाकसलाई निम्ताइनेछ। त्यसपल्ट चाहिँ पाकसले 2.57 होइन, त्यहाँदेखि अझै माथिको दरमा कर्मचारीहरूको निम्ति पे फिक्स गर्नु भने फिटमेन्टमा हामीले चाहिँ त्यो प्रपोजल पनि राख्दैछौँ भने म हामी कर्मचारीहरूलाई पाकसको तर्फबाट उहाँलाई एउटा जानकारी दिन चाहन्छु।
तृणमूल सरकारको समयमा डिए अड्केको थियो नि, त्यो पाइसक्यो तपाईँहरूले?
एकदम राम्रो प्रश्न। तृणमूल सरकारको बेलामा त होइन, अहिलेसम्म अड्किरहेकै छ, वास्तवमा अहिले अड्किरहेको छ। तर तृणमूल सरकारले चाहिँ आज दिन्छु भोलि दिन्छु भनेर टारेर गएको छैन। आजको सरकारले चाहिँ आउँदो 22 तारिक हुँदैछ यसको फैसला। रिटायर हुने अवकाशप्राप्त कर्मचारीहरूको त यो ड्यु चाहिँ 2008 को अप्रिलदेखि थियो र अस्ति जनवरी 16देखि 19को डिसेम्बरसम्ममा चाहिँ तृणमूल सरकारले दुई भाग गरेर एक एक भाग चाहिँ रिटायर सरकारलाई दिइसके र अहिले घरि 2008देखि 2015को डिसेम्बरसम्ममा चाहिँ रिटायर कर्मचारीहरूको, त्यसलाई डिए भन्दैन, रिटायर कर्मचारीलाई डिआर भन्छ, डियरनेस रिलिफ भन्छ। उहाँहरूले चाहिँ मोटामोटी पाइसकेको छ। एक दुईजनाको छुटेको होला, जसको हामीले लिस्ट पाएको छ, जसको पाएको छैनन् हामी त्यो केसलाई लिएर पनि सरकारसित बस्दैछौँ। हुन्छ, thank you.
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।